टासिदिले नमस्कार, आज नयाँ भ्लग लिएर आएको छु।
ओ कालो दाजु, कालो बधाई।
Hello everyone, welcome back to my channel. आज चाहिँ नयाँ ठाउँमा नयाँ भ्लग लिएर आउँदैछु। तपाईँहरू सन्चै होला, म पनि सन्चै छु भन्दै एकदम सेयर गर्नुलाई भिडियो है। आज चाहिँ बागथला पुग्नलाई अझै पनि टाइम लाग्छ भन्ने केही कुराहरू बुझेको छौँ। बाटो त थाहा छैन, हिजोको जस्तै भयो बाटो पनि होइन। नयाँ नयाँ ठाउँमा हिँड्नु परेछ।
एक घन्टा लाग्छ। यो मालिङ्गो चाहिँ कहाँदेखि ल्याउनु भएको? ए
माथि चाहिँ बागथला भन्ने ठाउँमा चाहिँ पानी पाउँदैन अरे, पानी यहीँदेखि थापेर लानुपर्ने छ। यो सबसेभन्दा टप घर के, यहाँदेखि उँभो चाहिँ ठाउँ रहेनछ, जे होस् पानी नपाउने होइन। अनि त्यही भएर त्यो पेप्सीको बोतलमा पानी लिएर जानु पऱ्यो कि, नत्र भए खाने ठाउँमा पानी नै छैन। यो पनि अब जाँडरक्सी खाएको मान्छे, जाँडरक्सी हालेको, त्यही भएर यो पेप्सी खाली पाल्नु पऱ्यो। यो पेप्सीभित्र पानी लिएर जानु पऱ्यो क्या उँभो जाँदा। जाँडरक्सी गनायो भने चाहिँ फेरि पानी पर्छ नि त। गनाउँदो रहेछ गनाउनु त। पानी है, पानी भर्नु भने कति साह्रो अप्ठ्यारो ठाउँ। पानी भर्दैछु यसरी पाइपमा। यसलाई बन्द गर्ने, बिर्को लाउनु पऱ्यो यहाँ कस्तो। ल है, अब माथि पिउने पानी है यो चाहिँ बोकेर हिँड्ने हो। योभन्दा उँभो चाहिँ गाउँ रहेनछ, घर रहेनछ, अब चाहिँ जङ्गलै जङ्गल हिँड्नु पर्ने छ। त्यही भएर पानी त यहाँदेखि पानी पाउँदैन भने त तनाव भयो कि। यहाँ बाटो उँभो गइसकेपछि सबै पार्टी नै पार्टी पाउँदो रहेछ। यो टप घर, यहाँदेखि उँभो चाहिँ घर रहेनछ, घर छैन, पिउने पानी नि बोकेर जानुपर्ने रहेछ होइन बागथला जानको लागि। है अब हिँडियो, कहाँसम्म पुगिन्छ हेरौँ गएर। ल यो सबसेभन्दा लास्ट घर बागथला जानको लागि। यहाँबाट उँभो घर छैन भन्ने कुरा बुझियो होइन। अनि पिउने खाने नास्ताहरू पानीहरू सबै चाहिँ यहाँदेखि बोकेर लानुपर्ने छ होइन। दोकान चाहिँ छैन, दोकान चाहिँ तलैबाट सामानहरू बिस्कुटहरू चौचौहरू लिएर आउनु पर्ने, तल दोकान भएको ठाउँदेखि लिएर आउनु पऱ्यो। यहाँ नजिकै दोकान चाहिँ थाहा भएन। अब यहाँदेखि उँभो हामी केही छैन घर, घर भएको लेभल यति नै रहेछ। अब यहाँदेखि उँभो सुई सुई जानु पऱ्यो। तर चाहिँ के भने माथि जानको लागि चाहिँ अब पानी चाहिँ पाउँदैन भने तनाव रहेछ है। फेरि पानी नपाउँदा के होइन, सबै समस्या। बाटो यहाँदेखि रहेछ, फलामको बार रहेछ, कुण्डो दुईवटा रहेछ, यो देखियो होला सायद जस्तो लाग्यो। सोलिङ हानेर चट्ट बनाएको रहेछ, बजेट पारेरै हानेको सोलिङ होला। हेर्नु न पानी बोक्ने तरिका क्या। अब पानी हातमा बोक्नुभन्दा गाह्रो हुने भयो उकालोमा है, हातले बोक्नु पनि यसरी। अनि टोपीको कुना छ नि, यसो झुन्डाएर बोकिरहेको छु है। त्यही भएर कस्तो हुन्छ, अब सजिलो छ यसरी बोक्दाखेरि सजिलो हुँदो रहेछ, त्यही भएर यसरी बाँधेको छौँ। यस्तो उकालोमा हिँड्न धेरै गाह्रो, हिमाल साइडतिर हिँड्न यस्तो चाहिँ ओभर गाह्रो हुँदो रहेछ। अनि त्यही भएर यस्तोमा बाँधेको क्या, कस्तो हुँदो रहेछ होइन, टक्क बाँधिरहेको छु हेरौँ है त।
भएर छोडिदिने, अब सजिलो हुन्छ होइन। अनि लुइँ लुइँ हिँडिदिने के। अब कति बेला पुग्ने हो यार, डेढ दुई घन्टा लाग्छ भन्छन्। यहाँ चाहिँ मान्छे अन्तिमपल्ट भेट्न आऊ भन्ने ठाउँ चाहिँ यहाँ रहेछ। मान्छेहरू अन्तिमपल्ट यहाँनिर लिएर आउँछन् अनि भेट्छन् कि पुरानो मान्छेहरूसँग यहाँ होइन। सबै चेनै चेन रहेछ, चेन घारी छ यो घरदेखि उँभो लागेपछि। अन्तिमपल्ट भेट्न आऊ भन्ने एउटा गीत छ नि, त्यस्तै यहाँ चाहिँ अन्तिमपल्ट भेट्ने ठाउँ बनाएको रहेछ कि। यो चाहिँ खोक्लिङको होला सायद, लगभग खोक्लिङको चेनघारी होला। यहाँ चाहिँ मुर्दाघाट रहेछ। कति समस्या बनायो यार पानीले त, हेर्नु न यसरी बाँधेर बोक्दा नि यति गाह्रो भयो कि। यति गाह्रो हुँदैछ, कहिले पुग्नु पर्ने हो। यति उकालो रहेछ कि फेरि बाटो पनि आमा बागथाला भन्छ नि यार, कहाँको देउता थान खतरा छन्, जाँड रक्सी खाएको मान्छे चाहिँ त्यो भित्र छिर्नु मिल्दैन है भनेर सन्देश दिएको छ अथवा भन्नुभएको छ, त्यो भित्र छिर्नु मिल्दैन भनेर छिमेकी गाउँलेले भनेको छ। 2 बजीतिर पुग्ने होला हामी, 1 घन्टा त झरिन्छ, उकालै गाह्रो हो मान्छेलाई होइन। यो पानीले यति झ्याउ बनायो हेर्नु न, झुन्डेर लुन्ठुङ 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 गर्दै हल्लिन्छ यार, दिमाग खराब। नपुग्नु पनि पिउने पानी छैन भरे होइन। बाटो चाहिँ राम्रो बनाएछ है, किनभने डट्ट फलामको साइड साइडमा फलामले बारेको रहेछ। टोपी झऱ्यो यार। बागथला पुगेर कहिले कति बेला फर्किनु पर्ने हो होइन। ठाउँ चाहिँ रमणीय ठाउँ रहेछ, जङ्गलै जङ्गल, हिँड्ने बाटो यस्तो डेन्जर, कोही हाय हुई केही छैन। बाघहरू आउँछ, भालुहरू आउँछ भन्छन् होइन। बाघ भालु आयो भने त हाई हाई हुई गरेर कराउनु पऱ्यो, छैन अब कराउने साथी छैन, एक्लै गइरहेको छु म चाहिँ। भ्लगकै लागि भिडियोकै लागि गएको है। त्यो ठाउँ कस्तो रहेछ, सबले रमाइलो छ रमाइलो छ भन्थ्यो होइन। अब रमाइलो छ भनेर त भएन, मैले देखेकै छुइनँ, विश्वासै छैन। त्यही आज चाहिँ गएर हेरेर आउनु पऱ्यो भनेर हिँडेको कि। के को हामीलाई त के टेन्सन र, रमाइलो छ नि त होइन, हुन्छ नि त एउटा कस्तो रहेछ रमाइलो, जाउँ जाउँ लाग्छ नयाँ ठाउँमा होइन। त्यही हिँडेको कि आज। उफ, हिँड्न गाह्रो भयो। उफ, तिर्खा लाग्यो यार, तिर्खा लास्ट लाग्यो। ओहो डरलाग्दो ठाउँ छ यार, एक्लै परियो फेरि। यस्तो जङ्गलभित्र डर लाग्दैन त नि, हेर्नु त केही छैन, अन्धधन्ध आइयो के। अब होइ होइ हुई गर्दा नि कराउँदा नि नकराउने केही कोही कराउँदैन मान्छे पनि। ओहो र अब मान्छे कोही कराउँदैन यार, यस्तो ठाउँमा गइरहेको छौँ। बाटो राम्रो यता रहेछ, यताबाट जानुपर्ने के। यस्तो यो बन्द भएकोलाई सायद पहिरो भत्केर तर छिर्नुपर्ने छ यस्तो बाटोमा। यस्तो उकालो छ कि यति उकालो छ, कसैले नपत्याउने ठाउँ रहेछ कि, यति उकालो। बाटो यता रहेछ, राम्रो बाटो फेरि होइन, यता रहेछ, यताबाट जानुपर्ने। अच्छा बल्ल बल्ल खाली ठाउँमा आइपुग्यो है। अझ अलिक सास निस्किने ठाउँ, जङ्गलै जङ्गल छ यार त्यहाँ त। ल यस्तो दामी ठाउँ रहेछ यहाँ फेरि चरान वस्तुहरू चर्ने ठाउँ। यो कस्तो हाँगो बिरुवा रहेछ यार, कटुसको बिरुवा रहेछ। त्यो जङ्गल त जाने छ, कता हो यार, सबै थाहा छैन मलाई। चाहिँ बाटो चाहिँ एकदम राम्रो रहेछ, तर मान्छे नहिँडेर यार अन्त धुन्न छ। अनि यहाँ यसो यो लुङ्दार लगाएको रहेछ, चाहिँ लामाले लगाएको होला, राम्ने गरेको होला लामाले होइन। के रहेछ कि के बारेको रहेछ यहाँ, यहाँ के हुन सक्छ? ए यो चाहिँ यहाँ ढुङ्गा पनि फुटाएको छ, बारेको पनि छ होइन, हट पनि बुनाएको रहेछ। भित्र छिरेर हेरौँ क्या हो। ओहो मान्छे त छ जस्तो छ, भित्र छिरेर न हो के रहेछ यहाँ। कुखुराको भुत्ला प्वाक स्वाक बाख्राको यताउता रहेछ सबै। यहाँ पनि देउता थानै रहेछ क्या हो जस्तै छ यार। यहाँ ढोका खोल्नु पर्यो। यहाँ त यस्तो पो रहेछ ठाउँ त यार, दामी ठाउँ। देउता थान रहेछ, कुन के देउता हो मलाई किन चाहिँ थाहा भएन। यस्तो रहेछ होइन, छिरेर हेरौँ न त। यो कफी रहेछ होइन, अनि दियोहरू रहेछ, डट पैसाहरू रहेछ, त्रिशुलहरू रहेछ, मालाहरू, अनि सिलढुङ्गाहरू रहेछ, ऐनाहरू रहेछ यतापट्टि। अनि चट्टसँगले हेर्नु त, हेर्नु त बाख्रा बाँधेर ल्याएको डोरी रहेछ यो पक्कै पनि होइन यो चाहिँ। अनि बाख्रा बाँधेर ल्याएको अचानो चाहिँ यहीँ रहेछ। हेरौँ है त, यता अर्को ठाउँ जाउँ अब। देउता मन्दिरको थान। आज मान्छे आएन रहेछ, काम गर्ने वरिपरि बारेको रहेछ यता चाहिँ। फेरि बारेको भने के वस्तुहरू छिर्छ होला भनेर फोहोर गर्छ भनेर बाँधेको होला। कुखुराको प्वाकै प्वाक रहेछ यहाँ त। कहाँ हो कहाँ हो यार, जङ्गलै जङ्गल लाग्यो। जाउँ अब। त्यो चाहिँ कुन थान हो थाहा भएन, किन लेखेको पनि छैन, लेखेको त थाहा हुन्थ्यो होइन। यहाँ चाहिँ ढुङ्गा फुटाउँदो रहेछ, संरचना बन्दै रहेछ भनेपछि। अब निस्किनेलाई ढोका चाहिँ बन्द गरौँ होला। ल ढोका बन्द गरिदियो, ढोका बन्द गरिसक्यौँ। अब हिँड्यो उकालो चाहिँ के बन्न आँट्यो, संरचना बन्न आँटेको रहेछ, त्यही भएर खडाल खनेर रहेछ यहाँ पिलर गाड्नको लागि होइन। यहाँ पनि चारवटा रहेछ पिलर पनि, के बन्न आँटेको हो। सिमेन्टहरू ल्याइरहेको छ यहाँ। रोड त छैन जस्तो छ यहाँ, के मान्छेले बोकेर ल्यायो होला नि यत्रो टाढो। हेर्नुहोस् बल्ल ल्याइरहेछ होइन, काठहरू रहेछ, भिमहरू, ढुङ्गाको गिटीहरू, यसलाई रोडा पनि भन्छ, गिटी पनि भन्छ होइन। अब जाउँ अर्को ठाउँ चाहिँ कस्तो रहेछ, हेर्दै हेर्दै जाउँ है त। मान्छे आज काम गर्ने मान्छे आएन रहेछ। संरचना बन्नको लागि ढुङ्गा फुटायो रहेनछ आज, मान्छे पनि रहेनछ ढुङ्गा फुटाउने मान्छे। यसो भएको त है, यसो सोद्धा हुन्थ्यो होइन, सोधिएन। पनि बाटो रहेछ, ढुङ्गा चाहिँ यतैतिर फुटाएको रहेछ यो।
मजाले भित्तामा खदालेछ, के छ पाइप पुरेको होला सायद, लगभग जस्तो लाग्छ है मलाई। चरा कराउँदैछन्, कस्तो खालको चराको नि फर्स्टचोटि सुने, चर्र चर्र गर्दै। आहा, त्यो पारी त कस्तो रमाइलो ठाउँ देखियो, पुग्ने चाहिँ कहिले फेरि। जङ्गल त यति बाक्लो रहेछ, आमामा हट डर लाग्दो। केही नभएको केही छैन त यार, बाटो ठुलो रहेछ जङ्गलमा होइन। तर यो रमणीय ठाउँ चाहिँ रमणीय ठाउँ रहेछ है। यो तराई बस्नेहरूलाई, देश विदेश हेर्ने हुनेहरूलाई चाहिँ कति रमाइलो लाग्छ यो ठाउँ हेर्नु त, कति राम्रो छ, अति उत्तम सुन्दर ठाउँ के। कहाँ कहाँ पुगेको जस्तै छ त हौ आमा। चराहरू चिरिरी गर्दै कराउँछ, गुराँसहरू अलिक फुल्नु थाल्छ। हेर्नु तपाईँलाई गुराँस देखिन्छ है, देखिने अलिकति छ, लाइट उतापट्टि परेछ, फक्स छ, यतापट्टि फुलेछ भने तपाईँलाई गुराँस फुल्नु थालेको देखिन्छ है मलाई। यहाँ छ अलिकति, अलिक देखिन्छ है, पक्नुहोस् है, अरू कुनै ठाउँ देखिन्छ कि क्या अचम्म है। कहाँ आएको जस्तै भइसक्यो त मलाई त, अनाधुन्न के। हेरौँ न भाइ, कोही छैन यार। बाटो चाहिँ सोलिङ चाहिँ हो कि यत्तिको खतरा हानिदिनुपर्छ कि। पहिल्यै कुन गाउँलेहरूले मिलेर बनाएको कि योजना पारिदिएको, दामी हानेको सोलिङ चाहिँ। ओहो टोक्छै बाघहरूले। गुराँस एक दुईवटा फुलेछ यार, नदेखेको है। ऊ त्यहाँ पर पारी पनि छ है, ऊ त्यहाँ फुलिरहेछ गुराँस। ओहो गुराँस फुलेको देखियो ल, अब देखाइदिन्छु म है तपाईँहरूलाई। हामीहरू सुन ल, गुराँस फुलेको अगाडि देखिसकेँ मैले, म तपाईँलाई पर लगेर क्यामेराले देखाइदिन्छु। जङ्गल हेर्नु न, जङ्गलै जङ्गल के। ए खोक्लिङ चाहिँ यस्तो परेको नाक जस्तो परेको ठाउँ आउँदो रहेछ, त्यही पानी नभएको रहेछ कि। कस्तो भिड हेर्नु त, गुराँस फुलेको देख्नुभयो यहाँ। अरे हो, यो त कहाँ हो कहाँ हो त हौ, कुन गाउँ हो कि आमा। मेसिन कराउँदैछ यार जङ्गलभित्र उहाँ उहाँ गरेर। ल गुराँस फुलेको यति छिटो गुराँस फुलिसकेछ अब होइन। अनि वैशाख 1 गते 2 गते भन्दै बस्छन् मान्छेहरू, हेर्नु है नत्र है। हो गुराँस फुलिसकेछ नि यति छिटो। हो गाउँ हेर्नु त यस्तो ठाउँ छ यार, आमामा केही नदेखिने। तर यो गाउँ चाहिँ यतापट्टि खोक्लिङ, उतापट्टि यता लिबाङ यो रहेछ। के हो कि यो सिबुक भन्ने ठाउँहरू हो त? होइन त्यता होला यार, हेत निकै तल छ। ओ माथि गोठ जस्तो छ, पार्टीहरू छ यार। यत्रो टाढो त नआउनु पर्ने, लिबाङ त होइन होला त्यो त यार, खोक्लिङै होला यो त होइन। किनभने कि लिबाङ हो त, लिबाङ त यतापट्टि भन्नु सुनेको थिएँ मैले। ल कस्तो दामी मान्छे बस्ने पार्टी बनाइदिएर रहेछ हेर्नु, संरचनाहरू चट्ट चट्ट त बनाइदिएछ है। हावाले हल्लाइदिएको खट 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 होइन हल्लाउँदैछ। त्यो डाँडा रहेछ, लिबाङ उतापट्टि होला यतापट्टि के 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 भन्ने ठाउँ। यो ठाउँ चाहिँ लेखेको पनि रहेन सर, आइपुग्यो। जे हो नि संरचना बनाएको रहेछ, टन्नै बाटो राम्रो रहेछ। माथि डाँडा पुगेपछि हेरौँ है त। हेर न कस्तो रमाइलो चौर, र चौर कस्तो दामी छ ठाउँ। यहाँदेखि उकालो जानुपर्ने है, यो चौर भएको ठाउँदेखि सट्टै घुमेर यो बाटोलाई उकालो चढ्नु पर्ने कि यस्तरी।
पानीको मन त्यति धेरै छैन हौ यहाँ।
दुई ठाउँ चाहिँ देखियो होइन खोक्लिङमा चाहिँ।
यो एउटा हो, त्यहाँ एउटा छ होइन, अनि पर एउटा छ, उँभो छ।
तिनवटा रहेछ यो जग्गा देखिने जग्गा 300 रोपनी।
300 रुपियाँ थियो।
अलैँची चाहिँ फल्छ होला फल्नु चाहिँ, तर के फल्थ्यो होला र यस्तो चिसो ठाउँमा होइन।
के फल्छ र फल्दैन, त्यस्तो चिसोमा के फल्छ।
यो भिर चाहिँ खिच्नु मन लाग्यो। यो चाहिँ उता लिबाङ, यो सबै डाँडादेखि उता चाहिँ लिबाङ हो, यो डाँडादेखि उता
यो भिरको भाग सबै खोक्लिङ,
खोक्लिङ। जङ्गल जति लिबाङ भिर जति खोक्लिङमा पर्छ त्यसो।
जति सबै खोक्लिङ।
यता लिबाङ
अब संरक्षक चाहिँ त्यो च्यान भत्काएर 7 लाख पैसा परेको थियो, च्यान भत्काएर माथि डाँडामा एउटा यसो बस ठाउँ बनाएको छ, त्यति नै
7 लाखको सावदिनको।
साउदीको
ए यतापट्टि सावदिन, यतापट्टि खोक्लिङ, पानी खोला। यहाँ चाहिँ खाजा नास्ता पकाएर खाने चुलो बनाएको रहेछ। हामी बागथाला आइपुगेको केही खबर पाइसक्यौँ। अब कति लाग्छ यहाँदेखि, यो टाइम लाग्छ होला। हामीले यति धेरै डाँडाहरू ठाउँहरू क्रस गरेर आइयो होइन। यस्तो बाटो रहेछ भने जङ्गलै जङ्गल हिँड्नुपर्ने रहेछ कि, यो खतरा। लडिन्छ है लडिन्छ।
हाल्नु पर्ने भएछ
छ हौ के खानु अब पछि। बाटो जाने हाम्रो यता खोक्लिङको जाने बाटो यही हो।
यही
अरे अनि डेन्जर छ नि त यहाँ त, घोच्छै घोच्छ तपाईँलाई। ए म नपुग्ने थियो रहेछ आज बागथाला, किनभने त अर्को बाटो पसेर जान्थेँ म होइन।
हो। यो जुन
ए यही हो। ए
यो 25 मिटर छ,
यहाँदेखि पस्यो भने कहाँ पुग्छ अरे?
त्यो परै छ, पर गएर फेरि यतै फर्किने।
यहाँदेखि अहिले छिरेर जान सकिन्छ हामी
अहिले त यो चिसो छ, सकिँदैन
होइन कि सकिन्छ भने जाउँ न त।
सकिँदैन सकिँदैन, चिसो छ एकदम।
त्यो दुलो चाहिँ कस्तो ठुलै छ कि भित्र चाहिँ?
भित्र यस्तो यस्तो त पर गएपछि एउटा सानो च्याप छ कि यस्तो, त्यहाँ चाहिँ धेरै अप्ठ्यारो।
अँ छिर्नु सकिँदैन त्यहाँदेखि चाहिँ?
कोही कोही बच्चाहरू छिर्छ कि।
ए त्यसो भए त यार कसरी छिर्नु?
मैले एकचोटि एउटा बच्चालाई छिराएको थिएँ, त्यसपछि मैले फिता ल्याएर त्यो बच्चालाई छिराएको, म यहाँ बसेर हेरेको ठ्याक्कै 25 मिटर,
अँ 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 यहाँ तपाईँले नाप्नुभयो 25 मिनट ठ्याक्कै थिएँ।
25 मिटर
भित्र बच्चालाई फिता लिएर तपाईँले छिराइ पठाउनु भयो। यहाँ निस्किने चाहिँ उतापट्टि कहाँ निस्किन्छ?
निस्किँदैन।
निस्किँदैन?
पहिले चाहिँ यहाँ पर निस्किन्थ्यो, यो भूकम्पले त्यो माथिबाट यस्तो ढुङ्गा आएर त्यो बसिरहेको छ क्या,
अँ अहिले चाहिँ ए
नत्र पहिले उता छिर्थ्यो नि त, यताबाट निस्किन्थ्यो, उता निस्किन्थ्यो।
ए ए यहाँ त निस्किन्छ भन्ने कुरा सुनेर हेर्न आएको कुदेर है, कस्तो रहेछ यार। अब भित्र थोरै छिरेर हेरौँ,
छिर्न छिर्न अलिक तलसम्म जानु
अब उतै तानेर लग्यो भने
है,
एकछिन है मैले ल तेरिका तेरिका कहाँ पुग्दो रहेछ।
ल
कालो न कालो त ओह्रालोमा त सुतुतु सिप्लिँदो रहेछ।
अलिक तलसम्म जानु होइन,
केही त आउँदैन होला नि, बाघ भालु त छैन होला नि।
आउँदैन आउँदैन। पहिलेको जस्तो होइन नि त अहिले त के
हो आयो भने बाघ भालु। ए यहाँदेखि छिर्ने रहेछ नि त। कस्तो दुलो रहेछ यार। यहाँदेखि उता गयो भने निस्किन्छ नि मान्छे नि।
पर अप्ठ्यारो छ कि एकदम।
ए उतापट्टि खोइ डर लाग्यो म त गइनँ म चाहिँ। ल म भागेँ भागेँ भन, कस्तो डर लाग्दो ठाउँ रहेछ यत्तिका। भागेँ म। यस्तो डर लाग्दो रहेछ यार, यस्तो परेको मुनि एउटा कुइनोटो पो रहेछ नि। हत्तेरिका।
पहिले पहिले चाहिँ बाघै बस्थ्यो अरे,
अँ
त्यही भएर बाख्रालाई नामै राखेको रहेछ।
अँ यहाँ बाघ बसेर बाघ खाला राखेको। ए डर लाग्यो।
पहिले चाहिँ यहाँ निस्किन्थ्यो, उताबाट यस्तो घुमेर उता परबाट घुमेर यहाँ निस्किँदो रहेछ।
ए यहाँ अँ
र अहिले चाहिँ यो चाहिँ ब्लक भएको छ क्या, बाटो छ तल
ए यहाँनिर अझ भ्लग भएको छ यहाँ, ढुङ्गाले उ गरेको होला।
ढुङ्गाले ब्लक गर्यो।
ए
यही हो बागथलाको के अरे हेर्ने लाइक नै यही दुलो एउटा।
अँ
अनि यसो यहाँ आएर यसो हेऱ्यो भने जङ्गल नआउनेमा त एउटा के अरे साबा पापुङ पनि देखिन्थ्यो।
अँ
अब यो सबै लिबाङको पऱ्यो यो जङ्गल होइन।
अँ
अब यता साउदिन, अब त्यो पर त्यो चुच्चे डाँडादेखि उता चाहिँ त्यो फेजिनिम सिबुक
अँ अँ ए यही दुलो एउटा यहाँको चाहिँ बागथलाको मेन
मेन हेर्ने ठाउँ यही हो।
यही।
यो चाहिँ उता साउदिनको पाथीहरूले
अँ
पाथीबाट बुझाउने ठाउँ, पूजापाठ गर्ने ठाउँ
ए यहाँ चाहिँ पूजापाठ गर्ने बस्ने।
मन गर्छ यहाँ।
ए साउदिन यतापट्टि गाउँ पोख्नुहोस् त।
गुम्बा उयो तल
साउदिन गुम्बा यहाँ हो देउता थान चाहिँ
देवता थान चाहिँ यहाँ
पाथिरा भगवती। छेती छ भने देउता थान यहीँ हो। यो के भन्नु हो यो ठाउँ?
यो साउदिन, साउदिन गाउँ त्यो यो माथिको गुम्बा,
साउदिनको गाउँ चाहिँ यो गुम्बा, साउदिन गुम्बा चाहिँ त्यो रातो दामी बनाएको छ त नि।
यही माथिको रातो।
थोरै जुम गरेर। ए साउदिन गुम्बा चाहिँ यो। तर साँगो पापुङतिर यो छ नि यो डाँडा
यो डाँडादेखि उता चाहिँ तिङदो भन्ने ठाउँ छ यो डाँडादेखि उता चाहिँ।
तिङदो। अँ
त्यहाँ चाहिँ यो डाँडादेखि उता अलिक उता तल गएपछि बस्ती नै छ।
अँ
अब त्यो परको डाँडादेखि उता चाहिँ त्यो मुनि चाहिँ अब सिबुक हो क्या।
ए त्यो कालो पल्लो छेउको त्यो कालो डाँडादेखि उल्टोपट्टि।
त्यो कालो डाँडादेखि उता चाहिँ सिबुक हो।
अँ
त्यहाँदेखि फेरि यता गएपछि त्यो डाँडादेखि उतापट्टि गएपछि त्यहाँ वाक्पा पोखरी, साबाको पोखरी, अनि त्यहाँदेखि उता साबा छिरिहाल्यो नि त्यहाँबाट।
ए कहाँ पोखरी त्यता हो। यो डाँडादेखि उता चाहिँ यो सिधा उता चाहिँ के छ? यो डाँडादेखि उता चाहिँ
त्यो सिधै यो डाँडादेखि उता त सिबुक पऱ्यो नि उँधो।
यो कालो डाँडा
यो कालो डाँडादेखि उता त तिङदो, त्यहाँदेखि उतापट्टि सिबुक।
तिङदो। अँ अँ
पछि यो फुट ट्रायल चाहिँ माथि त्यो वाक्पा पोखरीसम्म पुर्याउने हाम्रो लक्ष्य नै हो कि।
ए अब यहाँदेखि त बाटो छैन होला उता छिर्नु।
यहाँदेखि बाटो छैन, हामी त्यो यतै घुम्नुपर्छ।
ए डाँडा मेन देउता थानै यहीँ रहेछ। ल जाउँ उतापट्टि घुमेर जाउँ त। यहाँदेखि छ बाटो,
यहाँदेखि छैन, हामी अघि जुन बाटो आएको छ त्यही जानुपर्छ।
त्यही बाटो जानु पऱ्यो। यता पनि छिरेर नि त। यहाँ चाहिँ पूजा गर्ने ठाउँहरू यताउता देउता बुझाउने ठाउँहरू रहेछ नि।
देउता पूजा गर्ने ठाउँ छ यहाँ। भर्खर भर्खरै पनि देउता पूजा छ।
अँ अब देउता बुझाएको यो भनौँ न, अब सबै मानिरहेछ देउता थानहरू। अब
तपाईँको यो अहिले अलिक हेर्ने समय त्यति राम्रो छैन कि, यहाँ बिहानै आउनुपर्छ होइन।
अँ अँ
यहाँदेखि तपाईँको निहाल्ने मान्छेले सेकाथुमहरू त्यो उयोहरू सबै देख्छ,
सेकाथुम भनेको के भन्छ?
यो गुन्चा
हुन्छ अँ लेलेप हुन्छ सेकाथुम। अँ थाहा भयो थाहा भयो। यहाँदेखि देखिन्छ।
देखिन्छ, यहाँबाट पनि देखिन्छ, मजाले देखिन्छ। तर यो बिहान पख आउनुपर्छ कि, बादल नलागेको बेलामा होइन, त्यतिखेर चाहिँ एकदम मजाले देखिन्छ।
ए म यहाँदेखि उता अब अघि आएकै बाटो जानु पऱ्यो हामी जान फर्केर।
अघिको बाटो जानुपर्छ।
यहाँ अर्को ठाउँ बाटो निस्किने ठाउँ छैन, भिरको बाटो कहीँ सबै यस्तै हो है,
छैन छैन, यहाँ त यता गयो भने मरिन्छ होला, ठाउँ धेरै छ, फेरि जङ्गल यस्तो छिर्नै सकिँदैन, त्यो भयो।
भिरै छ यहाँ चाहिँ। अरे हौ
अनि यताबाट पनि छिर्ने ठाउँ छैन होइन, जुन बाटो आएको छ होइन त्यही बाटो घुमेर जाने हो।
ल ल जाउँ न त, डर लाग्यो। ल जाउँ। मलाई चाहिँ यति दुलोमा मात्र यहाँको के छ विशेषता भनेको त्यही एउटा दुलो मात्र रहेछ।
त्यही विशेषता त्यही हो दुलोमा, त्यही
अनि यही देवी थानहरू देवता थानहरू।
देवी थान हो त्यस्तै। म तपाईँको यहाँदेखि चट्ट यहाँले पर गहिरोमा गइसकेपछि सावधान जाने बाटो आउँछ क्या।
अँ ए यहाँ पछतिर। ओहो हो
यो बाटोबाट जानुपर्छ। यहाँदेखि लगभग लगभग आधा किलोमिटर चाहिँ जानुपर्छ।
अँ
आधा किलोमिटर गएपछि ठ्याक्कै उँधो जाने बाटो छ, त्यो बाटोबाट उँधो गयो भने चाहिँ ठ्याक्कै तल सावधान गाउँमा पुगिन्छ।
सावधानतिर म कस्तो अन्यल भयो कि यता खोक्लिङदेखि यतापट्टि चाहिँ सावादेन, यतापट्टि चाहिँ सिबुक भनेर भनेको थिएँ। सावादेन र सिबुक त यस्तै पो रहेछ होइन,
सावधान र सिबुक त एउटा सिमाना हो नि, जस्तो खोकलिङ, लिबाङ, खोकलिङ, सावधान अनि सिबुक कुरो त्यसै हो।
सिमाना पो रहेछ। ए अँ यस्तो लस्करै पो रहेछ। मैले त एकै ठाउँ होला भनेर सोचिरहेको थिएँ।
अनि
यो दुलो त उता गाउँमै पनि निस्किन्छ भन्नु सुनेको थिएँ, यो निस्किँदैन?
गाउँमा निस्किँदैन, पहिले घुमेर यही निस्किनु हो।
अँ
पछि त्यो के भूकम्प के के गएपछि तल चाहिँ त्यो ठुलो ढुङ्गा भएर ब्लक भएको छ,
नि अहिले त छिर्न सक्दैन
अलिक छिर्नु सक्दैन। अब तपाईँको अब यस्तो पानी नै छ नि भित्र, पुरै हिलै हुन्छ भित्र।
पानी पुरै। ए अहिले पनि त्यो बाटो त आउने बाटो त यही हो।
पहिले चाहिँ निस्किने चाहिँ हो।
ठाउँ चाहिँ डेन्जर लाग्यो मलाई एकदम। यो माथि देउता थान मुनि चाहिँ निस्किने ठाउँ रहेछ। के भन्छ त्यो दुलो रहेछ होइन?
अनि पहिले पहिले चाहिँ अब त्यो ढुङ्गा नझरुन्जेलसम्म चाहिँ मान्छे त्यहाँ यहाँ गोठालाहरू बस्थ्यो नि त।
अँ
गोठालाहरू त अब छिर्दैन नि त पहिले त त म गर्दै हेर्नलाई।
अँ हेर्नलाई। अँ
जब त्यो ढुङ्गाले ब्लक गरेपछि त्यहाँबाट चाहिँ छिर्नलाई धेरै गाह्रो रहेछ।
ए यसकै टपमा चाहिँ डाँडामा चाहिँ देउता थान यहाँ माथि होइन, अनि मुनिबाट चाहिँ सुरुङ।
सुरु
यस्तो ठाउँ छ नि। म त तलसम्म बिचसम्म गएको डर लाग्यो, आउँ गर्दै बाघ के गर्नु।
अरे बच्चाहरू चाहिँ छिर्छ कि, बच्चाहरू चाहिँ मजाले छिर्छ,
ए बच्चा चाहिँ छिर्छ? 2500 मिटर कति भन्नुभयो यहाँदेखि उता?
25 मिटर मात्र।
25 मिटर मात्र? ए
पहिले एकचोटि म छिर्नलाई धेरै कोसिस गरेँ क्या, तर म चाहिँ सकिनँ।
अँ ए
अन्त पहिले एकचोटि
यस्तो गाह्रो ठाउँमा हिँड्नुपर्ने छ। मलाई त निकै रमाइलो ठाउँ रहेछ, जङ्गलको बिचमा पर्दछ है फेरि। रमाइलो त रमाइलो, एकदम रमाइलो रहेछ, जङ्गलको बिचमा पर्दछ है।
जङ्गलको बिच भएर
डर लाग्दैछ बाटोमा एक्लै आएको थिएँ, बाटो आउन आइ नपुग्ने थियो नि त। तपाईँले जस्ट सपोर्ट गर्नुभयो त्यो नै खुसी लाग्यो। अब म एक्लै आएको त त्यहाँ कहाँ पुग्थेँ कहाँ पुग्थेँ त्यो ठाउँमा होइन। म त अघि
तपाईँ एक्लै आउनु भएको त अघिको तलको त्यो बाटो जानुहुन्थ्यो,
त्यो बाटो जान्थेँ अनि सक्थ्यो कि।
त्यो बाटो गएको गइ गएको गइ गइ गर्नुभयो भए तपाईँ उता लिबाङको जङ्गलको टुप्पामा पुग्नुहुन्थ्यो,
अँ अनि फेरि फर्केर आउनु पर्थ्यो,
फेरि फर्केर आउनु पर्दैन।
बर्बाद हुन्थ्यो रहेछ नि त। हो बाघ भालुहरू आउँछ भन्थ्यो, हो रहेछ, जङ्गलै छ नि त पुरै यहाँ त नि।
अहिले त धेरै मान्छे नि त जङ्गलहरू, पहिले त अलकन्टा जङ्गल थियो अरे क्या,
अँ आज यो बाटो उँधो छिरेर निस्केर जान्छु भन्ने ठाउँ छैन।
छैन। उता यो मालुको घारी पेर्नुपर्छ सबै,
अरे पुरै गम्बुट लगाएर जाँदा मात्र जाने मालिङको भारी तर गम्बुटमा नि के छड्के पऱ्यो भने दुलो परिहाल्छ।
धुलो परिहाल्छ नि।
यता चाहिँ यो चाहिँ के गर्ने ठाउँ बनाएको यहाँ चाहिँ? यहाँ पनि देउता पूजाउने ठाउँ है?
होइन, देउता बनाउने ठाउँ भने यो मान्छे बस्ने ठाउँै बनाएको।
ए यहाँ माथि आएपछि मालिङको काट्ने मान्छेहरू आयो भने बस्ने।
अब बस्दै अब नयाँ सालतिर
ए नयाँ सालमा नयाँ साल आउँछ मान्छे होइन?
मान्छेहरू आउँछन् होइन, बस्ने ठाउँ बनाइदिएको मैले
अँ ए तपाईँ नै बनाउने हो पनि? ए ठिक छ।
यो तलको पार्टी जम्मा तिनवटा पार्टी चाहिँ 2.5 लाखमा मैले बनाइदिएको यो
ए तिनवटा पार्टी 2.5 लाखमा काठ चाहिँ काटेको होला जङ्गलमा?
काठी काटेको यो।
जङ्गलमा होइन, ठिक छ यार। हो यहाँको
काठ पनि मक्किन थाल्यो कि हौ।
त्यहाँ त अलिकति छोटो भएछ नि यो साइड चाहिँ, के बलेसी झर्ने।
अब यो यस्तो भयो, तपाईँको सामुदायिक वन जिल्ला महासङ्घले र वडासँग साझेदारी गरेर बनाएको कुरा।
हजुर।
अब स्टेटमेन्ट जिल्ला डिभिजन मन्त्रालयले स्टेटमेन्ट यस्तै दियो, त्यही स्टेटमेन्टको आधारले बनाउनु पऱ्यो नि,
ए ए तेरिका, त्यसो भए त हो यहाँदेखि उता त झऱ्यो भने त सक्यो होइन।
सक्यो।
अरे कस्तो कस्तो ठाउँ रहेछ है हेर, तेरिका डरै लाग्दो।
ठाउँ अब यस्तै यस्तै छ खोक्लिङको
के पो छुक छुक गर्छ चरा हो मात्र यस्तो बाटोमा।
चरा हो।
डर चाहिँ डर लाग्दो ठाउँ रहेछ है।
अबको 10 वर्षसम्ममा यो ठाउँलाई अलिक व्यवस्थित बनाउन खोजिरहेको कि मैले।
हुन्छ बनाउँदा अब सबैले कोसिस गर्ने। यो बाटो जाउँ कि यो बाटो जाउँ?
यो अघिको बाटो, यो बाटो जङ्गल जाने हो,
जङ्गल जाने? त्यहाँबाट कहाँ हो, तल निस्किँदैन, जोडिँदैन तल्लो बाटो?
तल तल यो घुमेर जङ्गलै जङ्गल जाने हो। त्यो बाटो त
ए उता खोक्लिङ निस्किन्छ निस्किन्छ
निस्किन्छ, तलबाट चाहिँ निस्किन्छ, यो सिधै उँधो गयो भने चाहिँ तल लिबाङ निस्किन्छ।
यहाँदेखि पनि? आमा त्यसो भए त कहाँ कहाँ परेछ त? ल बागथाला पनि आइयो, हेरियो जङ्गलको कुना कन्तरा ठाउँ रहेछ। म एक्लै आएको त नसक्ने रहेछु हिँड्नु, धन्न तपाईँ भेटेँ मैले, त्यही भएर खुसी लाग्यो।
होइन, म पनि आज वास्तवमा त त्यो गोन्दियातिरै व्यस्त हुन्थेँ कि फेरि पानी एकचोटि हेर्नु पऱ्यो भनेर आएको थिएँ म, त्यही भएर मैले तपाईँसँग भेट भयो।
अरे तेरिको बाटो चाहिँ हो कि बाटो चाहिँ नि यो केपी ओली बाला यहाँ ल्याएर छोड्नु, विकास गर्नु छोड्नु पर्ने चाहिँ यहाँ बाटो चाहिँ हो। महलमा बस्ने मन्त्रीहरू सबै यता ल्याएर वस्तु चलाउनु लाउनु पर्ने कि।
अब जनता आफै खट्नु पर्ने भयो, ठुला ठुला नेताहरूले काम गर्दैन
अब खट्नु त खटौँला नि, त्यो पनि जनताहरू पनि कतिपय त बुझी बुझी बुझ पचाउनेहरू पनि हुन्छ होइन।
हो।
बजेट खानु हुँदैन, त्यसो गर्नु हुँदैन भन्दा पनि यसो देखायो कपडै खाइदिन्छ।
यो पर त्यो यो डाँडादेखि उता साबा, यहाँबाट त्यो टावर राम्रोसँग देखिँदैन रहेछ अहिले।
अँ साँबाको यो साँबाको पोखरी चाहिँ त्यो कहाँनिर छ? त्यो डाँडा चाहिँ कहाँनिर हो?
साबा पोखरी माथि यो
सबसे त कालो डाँडा भएको ठाउँमा।
कालो डाँडादेखि अलिकति उतापट्टि हो,
ए त्यहीँ भयो। ए त्यसो त निकै माथि रहेछ होइन। अरे हेर भिड त माटोस् नि, आगो चाहिँ लाग्यो नि त एउटै बज्दैन है यहाँ त।
बग्दैन बग्दैन।
कस्तो भिड,
यो वस्तु चर्छ यो भिरतिर,
यस्तो भिडमा कसरी चढ्छ नि वस्तु?
गाई गोरु
भैँसी त कहाँ सक्छ यस्तोमा।
भैँसी त यहाँ त एकैचोटि तरकारी भइहाल्छ नि।
थारहरू चाहिँ पाउँछ पाउँदैन यहाँ पनि
थाहा पहिले पहिले चाहिँ पाउँछ भन्थ्यो, अहिले चाहिँ मैले देखाएको छुइनँ।
होइन। यहाँ चाहिँ अघि हामी डाँडा पुग्यौँ नि, त्यो ठाउँमा के अरे बँदेलहरू आउँछ। ए बँदेल के भन्नुभयो? ए बनभेडा, बनभेडा बनभेडा बँदेल पनि आउँछ यहाँ।
बनभेडा आउँछ, बदन त कहाँ पाउने, बनभेडा चाहिँ आउँछ।
बनभेडा चाहिँ आउँछ। कुन टाइममा आउँछ अब, कुन सिजनमा आउँछ बनभेडा चाहिँ?
यो यिनीहरूको सिजन भनेको यस्तो हुन्छ, अब यो पुस माघतिर माथि जाडो हुन्छ नि, त्यति उँधो झर्दै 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 आउने, अब यो फागुन लागेपछि उँभो चढ्दै जान्छ क्या फेरि
अँ ए जङ्गल पुरै खोदाल्दै जान्छ होला नि।
जङ्गलमा चढ्दै चढ्दै आउने, अनि फेरि अब यहाँ अलिक गर्मी हुँदै गएपछि उँभो लाग्ने र अब फागुनमा त गर्मी हुन थाल्छ नि त, अनि त्यहाँदेखि अब चाहिँ अब गर्मी हुन्छ सुरु भयो भनेपछि लाग्छ क्या उँभो।
अँ ए होइन, हाइट चाहिँ भएकै हो यहाँ। यो के भन्छ बँदेल त उयो पाथिभराकोमा पनि आउँदो रहेछ है डाँडामा।
डाँडामा छ होला सायद,
अँ छ अरे त्यहाँ, आउँछ अरे, डर आउँछ त्यहाँ पनि पाथिभरामा बँदेल आउँछ अरे। बनभेडा चाहिँ थाहा भएन त्यहाँ चाहिँ के आउँछ कि।
आउँछ होला।
त्यो बँदेल फेरि उताबाट छिर्दछ नि त, यो के भन्छ इन्डिया र होइन यता चाङथाबुबाट कि कहाँदेखि छिर्छ अरे हौ त्यो
च्याङथाबु भनेको त के अरे इन्डिया र नेपालको सिमाना, सिक्किम र नेपालको सिमाना।
इन्डिया र नेपालको सिमाना, सिक्किम र नेपालको सिमाना। सिक्किम पनि पहिला नेपालै अरे नि भन्छन्, के गर्नु अहिले नेपाल छ।
अब टिस्टाहरू चाहिँ, टिस्टा खोलाहरू चाहिँ नेपालै भन्थ्यो पहिले, टिस्टा खोलाले काटेको,
टिस्टा खोलाले सक्यो अब, सक्यो अब टिस्टा न टिस्टा फिर्ता ल्याउँछ कि पछि कसैले कि सक्दैन?
अब त सक्यो। के ल्याउँछ र अब त, कसले चाहिँ ल्याउने अब मलाई त्यो
सक्दैन, ल्याउँछ होला नि, जोसिलो मान्छे आयो भने।
ल्याउँदैन। अब त्यो सक्यो सबै। अब त्यो एउटा इन्डियाको एउटा प्रान्त भयो नि त त्यो सिक्किम त।
अँ क्रान्त त भयो। त्यहाँदेखि आउँछ अरे बँदेल। यहाँ चाहिँ भनभेडा चाहिँ यता साँबादेखि आउँछ, साँबादेखि आउँदछ नि बनभेडा। मैले लाइफमा मैले जिउँदै चाहिँ देखाएको छुइनँ।
मैले त एकदम यहाँ पनि देखाएँ होइन।
अँ
अब म माथि यो गोला के अरे ओलाङचुङ गोला जाँदाखेरि त्यता पनि देखायो।
बनभेडा बाठो हुन्छ होला है, गुटुटु कुद्छ होला।
कहाँ मान्छे देख्ने नदेख्ने नि, लुकेर बस्नुपर्छ मजाले हेर्नलाई।
अँ ए अँ गुटुटु कुद्छ नत्र।
अनि तपाईँको यो म एकचोटि यो उसमा गएको थिएँ कि
अँ
के अरे यो माथि चायाराम हो, त्यहाँनिर चाहिँ त्यो होटलवालाले नुन दिएर पकाएको रहेछ क्या।
अँ अँ अँ
बिहान बेलुका नुन दिँदो रहेछ, उसको होटलमा त ठुलो ढुङ्गा रहेछ क्या, त्यहाँ नुन छरेर राख्दो रहेछ, त्यहाँ चाहिँ आएर नुन खाँदो रहेछ।
अँ अँ अँ
त्यतिखेर चाहिँ प्रत्यक्ष नजिकै यतिर यो यो घारी जति मालेको जति नै देखेँ क्या।
अँ अँ ए
त्यो के अरे अब त्यो साँड चाहिँ ठुलै अब भेडा जस्तै हुँदो रहेछ, सिङ सिङ सबै त्यस्तै घुमेको।
अँ अँ
त्यो अर्को पाठीहरू चाहिँ अलिक सासानो हुँदो रहेछ कि।
ए वन भेडा हामीले पालेको जस्तो ठुल्ठुलो त हुँदैन होला होइन?
हुँदैन त्यो जङ्गलको कुरा हो, अब ठुलो चाहिँ हुँदैन रहेछ।
अँ
तर अब त्यो मासु पनि टेस्टी हुन्छ भन्थ्यो, त्यो मासु चाहिँ मैले खाएको छुइनँ।
वन भेडा त मैले देखेको पनि छुइनँ, देखेकै छुइनँ जिउँदै। अब के यहाँ पनि आउँछ भन्दा चाहिँ चकित परियो।
आउँछ यहाँ एकदम आउँछ।
ठाउँ चाहिँ हो कि यहाँमा यस्तो डरलाग्दो भिड रहेछ फेरि।
यो गर्दाखेरि सजिलो मात्रै हो कि एकदम गाह्रो छ नि त्यो हिँड्नु यहाँ,
हो रहेछ, यता छेउछेउमा त मुटु च्यु च्यु गर्छ नि,
मरिन्छ नि यस्तोमा त। यहाँदेखि गयो भने त
मुटु च्यु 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 गर्छ, यस्तो भिरालो छ नि। तल भिड कहाँ रहेछ? यस्तो यस्तो मान्छे आइमा केटाकेटी चाहिँ आउनु नसक्ने रहेछ यहाँ होइन?
आउँदैन आउँदैन। र आउँछ यो के अरे नयाँ वर्षतिर त गुटुगुटु आउँछ मान्छे,
कुन बाटो छिर्छ त्यहाँ?
यही बाटो छिर्छ, कोही अलिक माथिबाट
यहाँ उता पल्लोपट्टिबाट छैन उँभो जाने बाटो?
पल्लोपट्टि त्यो जङ्गलको बाटो,
अँ छ।
सानो सानो बाटो जङ्गल पन्साउँदै हिँड्नुपर्छ कि।
ओहो, त्यहाँ चाहिँ बाटो बनाइदिनु होला तत्काल त। अब एक गते आउँदैछ यो बाटो, मान्छे छिरेन नि त, उताबाट छिरोस् बरु। मर्छ यार यस्तो बाटोमा भिरालोमा। अँ तपाईँ यहाँ तपाईँ नै यसो जङ्गल घुमेर हेर्ने हिँड्ने, त्यो बाटो चाहिँ पन्साइदिनु हेर्नु। यस्तो भिरमा त नि मान्छे पल्ट्यो तल कहाँ पुग्यो पुग्यो त नि।
अब
अब एक गते पिकनिकमा खान आउने मान्न आउनेलाई चाहिँ
बाटो बनाइदिनुपर्छ उताबाट। अब हिँड्न सक्ने यताबाट जान्छ, हिँड्न नसक्ने उताबाट।
अँ यसो एउटा लेखेर राखिदिनु त्यहाँ, डर लाग्ने भिरको बाटो डर लाग्ने यताबाट जानु, नलाग्ने यतैबाट आउनु भन्नु कि। तर होइन, मलाई चाहिँ मुटुले ठाउँ छोड्यो यस्तो बाटो। एकछिन चाहिँ यहाँ परको भिरमा चाहिँ साँच्ची साँच्ची पो त तल अनि एकैचोटि खोला देख्दो रहेछ नि, खोला के गाउँको भित्ता।
अब हेरौँ, अब यसलाई अब 2-4 साल यसो ट्राई गरी हेर्छु म।
यहीँ त यस्तो डर लाग्दो छ नि।
कुनै एक दुईवटा मन्त्रालयमा पेसपास गरेको छु, तिनीहरूले अलिअलि पैसा हालिदियो भने यो बाटो चाहिँ फुट्टाले नै बनाइदिने भन्ने कुरा हो।
ए राम्रै सोच रहेछ तपाईँको।
पछि यसो गाउँ छोडेर गयो अथवा मरेर गयो भने पनि फल्नाले यति काम चाहिँ गरिराख्यो भन्ने होस् कि।
अँ त्यो चाहिँ तपाईँको सोच विचार राम्रै हो है।
कतिपय मान्छेहरू चाहिँ अब यति बजेट आएछ यति चाहिँ चुराएर खाने यताउता गर्ने भन्ने हुन्छ। मेरो त्यो हुन्न फेरि।
यस्तो गर्नु पनि हुँदैन हौ मेरो लागि चाहिँ, नगरोस् भन्छु म चाहिँ।
म कुनै सङ्घ संस्थाहरूलाई धार्मिक क्षेत्रहरूमा अलिअलि एक दुई पैसा लगानी गरिराख्नु भनेको राम्रो कुरा हो
हो यतापट्टि जङ्गल राम्रो ठाउँ छ, बसेको ठाउँ रहेछ यता चाहिँ होइन, बसेको ठाउँ रहेछ नि त यहाँ।
नि। यता चाहिँ अलिक राम्रो छ ठाउँ,
यता चाहिँ फेरि भिरै भिर के हेर।
यो सब भिर हो। अब पछिको लागि बाटो यहाँ मुनिबाट यस्तो खोलिदिने हो कि,
ए अँ त्यसो गऱ्यो भने चाहिँ मिल्यो। यहाँ मुनिबाट यस्तो, यहाँ मुनिबाट खोल्यो भने चाहिँ खोलिदियो, जङ्गलै जङ्गल माथि खोलिदियो भने माथि पुग्ने गरी।
यहाँ मुनिबाट यस्तो खोलिदिने,
अरे यो भिरको मुखमा त नल्याउने तपाईँ त। म त अघि फर्स्टमा त ऊ त्यहाँ एक ठाउँ त मुटु नै चिउ भयो, साँच्ची नै हो भनेको त, मुटु चिउ गरिदियो भनेको। यस्तो भिरको बाटो नि च्यु गरेर त त्यो यस्तो गहिरोमा त कत्रो भिड रहेछ नि। अघि जाने बेला चाहिँ खिच्नु पर्ने रहेछ, तर मलाई त अप्ठ्यारो लाग्यो कि अघि जाने बेला।
यस्तो ठाउँ छ। अन्त कहाँ
यस्तो भिरालो। अब यहाँ जङ्गल अलिक छ र अलिक बुढापात रहेछ त नदेखेको, त्यहाँदेखि त मान्छे हेर्न सक्दैन। बाटो चाहिँ अलिक तलैदेखि जङ्गलै जङ्गल ल्याउनु पर्ने छ तपाईँको यो होइन।
अब एकचोटि बाटो बनाउने नै हो। नयाँ सालमा अब निकै मान्छे आउँछन् होइन,
नयाँ सालमा चाहिँ एकचोटि मान्छे डराउँदो रहेछ
डराउँछ।
यताबाट। हो यो बाटो यस्तो यस्तो भित्रभित्रबाट बनाइदिने को नि त्यो भिरको बाटो कि बा छेउमा चाहिँ पुरै उलाइदिनु पऱ्यो क्या फलामको बार, मान्छे उँधो नझर्ने गरी।
पोहोर मैले एउटा उयो नै मिहिनेत गरेको थिएँ, गरेर छोडिदिएको थिएँ।
अँ अँ
नयाँ सालमा 2 दिन 3 दिन लडेर तपाईँको 450 जना मान्छे आएको छ।
आमामा 450 जना यस्तो भिड छ तल, कहाँ गाउँको टुप्पा गाउँको भित्तामा पुग्ने भिड छ नि। यस्तो नयाँ साल मान्नु आउने मान्छे त तल घुइकेर पुग्यो नि। हेर अघि परको भिड चाहिँ खिचेर देखाउनु पर्ने छ।
नयाँ साल मान्ने आयो, कोही कोही त के अरे खसी नै ल्याएर यता पिकनिक मनाएर बासै बसेछ नि त।
यता 450 जना एक सालमा आयो भनेपछि यहाँ त लगभग कति ठाउँको मान्छे आउँदो रहेछ त हौ? लिबाङ, खोक्लिङ अनि सिबुक, सावादेन चार ठाउँको आउँदो रहेछ होइन?
थुकिमासम्मको मान्छे आयो।
थुकीमासम्मको? आमा, थुकीमाको टाइम खान्छ होला त यहाँ आउनु त, टाइम लाग्छ होला त खानचरीमा पनि टाइम ठ्याक्कै लाग्छ होला होइन?
दुई दिन आज आयो अनि भोलि फर्क्यो।
ए आज आएर यहाँ यसो बस्यो होइन, अनि भोलिपल्ट फर्क्यो।
अनि पोहोर हाङदेवाबाट पनि आएको थियो।
ए यहाँ हो भिडमा यो गाउँ सोहोर छ होला यस्तो तरिकाले भत्किनु त हेर्नु, यो भित्ता भत्कियो।
अब यहाँ यो अलिअलि बाटो भएको माथि यो माथि माथि मात्रै, तल त चट्टानै मात्रै छ,
ए यो माथि मात्र माटो भएको?
माथि माथि मात्रै माटो।
ए माथिको चट्टान छ भने त केही हुँदैन। बाटो चाहिँ हो के। ल तपाईँ नै हुनुहुन्छ अब यो बाटो चाँडै अलिकति बजेट छुट्याएर बनाइदिइहाल्नु,
अब हेर न सानोतिनो पालिका वडाको बजेटले पुग्दैन यहाँ।
अलिक पुग्ने थोत्रो थोत्रो थप्दै गर्नु नि, के गर्नु र।
अब अलिक ठुलै बजेट हाल्नलाई अब ठुलै नेता पक्रिनु पर्ने हुन्छ।
क्या नेता जनतालाई सबै उस्तै हो, दियो भने सानो नेताले पनि दिइहाल्छ नि, सानो नेताले पल गरे पनि भइहाल्ने हो, वडाको नेताले पल गरिदियो भने भइगयो नि।
वडाको नेताले काम काट्ने खालको नेता छैन हाम्रो।
हो र, वडा त जहीँ पनि त्यस्तै होला, हाम्रोमा त एउटा के यहाँदेखि जान्थ्यो अघि म गएको भए, यो बाटो गएको भए कहाँ पुग्थ्यो अरे?
यो बाटो जानुहुन्थ्यो, यो बाटो पर लिबाङको टुप्पामा
लिबाङको टुप्पा पुग्थ्यो यो बाटो गएको भए। फोक्कर यहाँ झन्डै बिताएछ मलाई, दाइ नभेटेको त सिधै आज त म लिबाङको सिराना पुग्थेँ रहेछु। बाघ थाला त होइन, उता लिबाङको थालामा पुग्थेँ रहेछु। ल है, सास आउने ठाउँमा आइपुग्यो, डर डर लाग्यो त्यो भिरहरू हेर्दा। न हाम्रो सहयोगी दाइ साइडमा बाटैमा भेटिहाल्यो, सहयोग गर्नुभयो, खुसी लाग्यो। अब पानी पर्ला जस्तो देख्छु म, हाया यो गर्नु हुँदैन है यो ठाउँमा भन्नु सुनेको थिएँ, पानी पर्छ भन्नु सुनेको थिएँ, भए त्यही भएर धुम्म परेको कि।
परि चाहिँ हाल्दैन होला, धुम्म धुम्म चाहिँ भयो।
ऊ त्यो डाँडामा निस्क्यौँ न, कहाँदेखि जाउँ? यतैबाट तलैबाट छिर्छ।
यो तलबाट जानुपर्छ,
के थाहा त्यहाँ?
त्यो मानाभारा
मानाभरा हो, मानाभरा पनि गएर हेरौँ।
त्यसो पूजापाठ गर्ने त्यही हो,
ए मानाभरामा पुरा पूजापाठ गर्ने, बस्ने, खाने होला नि होइन?
त्यही हो। बाख्रा साख्रा ल्यायो काट्यो, भाकल साकल गरे हुन्छ मान्छेहरूले।
अँ तपाईँ यो भाकल गरेर पाठा काटेको कतिको ठिक लाग्छ त?
मलाई त ठिक लाग्दैन हो।
लाग्दैन? मासु खानु नै छ भने भाकल नगरे पनि त्यति काटेर खाँदा हुन्छ होला नि होइन?
मासु खानुको लागि दुनियाँ उहाँदेखि यहाँ आउनु पऱ्यो, धाउनु पऱ्यो होइन, अनि त्यसलाई बलि चढाउनु पऱ्यो है।
अँ
बरु त्यसलाई दुःख नदिकन घरमै काटेर खाँदा भइगयो त।
अँ त्यो पनि हो। देउता त तलै तलै बोलाएर बिरामी आउँछ होला र, के आउँदैन?
खै
यता चाहिँ कहाँ जाने बाटो?
यो यता यो वस्तु चढाउने बाटो होइन, वस्तु चढाउने बाटो यसले पर गएपछि उँधो गएपछि लिबाङ पुग्छ।
वस्तु चरण जाने बाटो हो। यहाँबाट नि लिबाङै जाने? अरे बाटो त लिबाङ जाने मात्रै बढी रहेछ यो वस्तुगोठ। तर कति पाएको त पुगेको हुन्छ नि त बाटो चाहिँ हो कि। यहाँ पनि डेन्जर धुलो धुलो होइन, यहाँ चाहिँ मान्छे हिँडिरहँदो रहेछ नि यो ठाउँमा।
यो ठाउँमा मालिङ्गो काट्न आउने मान्छे होइन, घाँसको लागि आउँछ, वस्तुहरू आउने ठाउँ हो।
अँ ए अनि मालिङको यो छ र यो ठाउँमा मालिङको?
यो उतापट्टि छ नि, यो जुन यो जङ्गल, बाक्लो जङ्गलमा त्यता चाहिँ यता छैन नि मालिङ्गो त छ।
अँ यहाँ त मैले मालिङको देखिनँ तेरो त।
त्यो अब हामी जाँदाखेरि यो उँभो चढेर जानु पऱ्यो।
यो भैँसी अर्ना खानु त आउँदैन होला नि, बङ्गा खुरुटुक कुदेर हान्नु त फेरि कता भाग्नु भाग्नु तर्सिँदै पो छ, तर्सिन्छ रहेछ।
तर्सिन्छ कि जस्तो छ यो चाहिँ।
ल त्यो मोबाइल क्यामेरा टाँगेको देखेर तर्सेको, के गरेको होला भन्दै लाग्यो तिमीलाई होइन। मालिङ्गोको बुट्टा खाँदै रहेछ कति मजाले। यो चाहिँ मालिङ्गो काटेर ल्याएर केलाएर घरतिर लगेको नि मालिङ्गो घारी। मालिङ्गोको बुट्टा अलिक हो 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 हो, मालिङ्गोको बुट्टा, मालिङ्गो घारी सबै मालिङ्गो काटेर ल्यायो अनि चिक्की गर्छ नि यहाँ, केलायो बाँध्यो लग्यो। यहाँ आउँदै नजिकतिर पोखरी त छैन नि यहाँ?
छैन
अनि पोखरीको केही छ जस्तै खालको सङ्केत भएकै खालको ठाउँ छ त नि यस्तो भन
छैन छैन,
छ होला हौ कतैतिर, यहाँ त सङ्केत छ त नि यस्तो
पोखरी भन्ने चिज त त्यही पट्टै छैन, पानीकै हाहाकार छ।
हो र।
गोठला कहाँ छ वस्तुको?
गोठला बस्ती छ रहेछ यो, उनीहरूको चोकै होला यो बस्ने गोठला बस्ने चोक होला।
त्यो परको एउटा गोठ बसेको पहिले यहाँ पनि थियो।
ए चोक, बस्तुको चोक, गोठ चोक, गोठको चोक। अरे होइन, ठाउँ त भएकै ठाउँ जस्तो छ
हाम्रो एउटा क्याम्पिङ टोली नै थियो।
यहाँ। हजुर,
तल गाउँबाट आएर यहाँ बस्यो माथि डाँडामा।
कहाँ? अँ, क्याम्पिङ बनाएर। अँ
अनि त्यहीँबाट त्यो जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गल फाँड्दै है
अँ
उता साबाको पोखरी पुग्यो
अँ, घुम्नकै लागि।
घुम्नको लागि।
अँ
साबाको पोखरी पुगेर त्यहाँ क्याम्पिङ बस्यौँ भनेको मान्छे धेरै भयो। फेरि यता लिबाङकोहरू थपियो।
अँ अँ
हाम्रो जम्मा 10 जनाको टोली थियो।
अँ
अनि माथि नै बस्नलाई सबै अब व्यवस्थित हामीले टेन्सन लिएर गएको,
अँ
अब सबै बस्ने नै भयो त्यहाँ।
अँ
मान्छे गन्दाखेरि 38 जना पुग्यो। हामीले त सीमित खानेकुरा लग्यो हो, त्यसले पनि नपुग्ने।
अँ, उनीहरूको लागि छैन, उनीहरूको लागि छैन,
अनि फेरि सुत्नको लागि पनि अब चाहियो ठाउँ।
चाहियो ठाउँ। अँ
अब दुईवटा टेन्टमा हामी 5 जनाको मात्रै स्ट्यान्ड लिएर गएको, ए 10 जनाको 5-5 जनाको।
अँ अँ अँ
अनि फेरि झरियो त्यहाँबाट फुङफुङे, फुङफुङे गएर तलै बस्यो।
अँ अँ अँ,
अनि भोलिपल्ट आयो।
ट्रेन मात्र बोकाइ भयो।
यहाँ चाहिँ काम थियो यस एक रात।
अँ, एक रात चाहिँ काम थियो।
ठिक्क नयाँ साल पनि सकियो।
अँ,
अनि काठमाडौँतिर लागिहालेँ म।
ए नयाँ साल सकेपछि। अरे यस्तो ठाउँमा घुम्नु पर्ने छ। हो, चिसो त हो रहेछ हौ, खतरा चिसो रहेछ यहाँ पनि।
चिसो छ, अझै पानी परेको छैन कि, पानी पर्ने भने त खप्न सकिँदैन,
अँ, यहाँ हो हावा आयो बुटुटु। यताबाट छिर्नु डाँडा डाँडा।
डाँडै डाँडा छिर्छ। र चिप्ली हाल्यो भने चाहिँ तलतिरै पुगिन्छ है।
अरे तलतिर पुग्यो भने सक्यो होला नि मान्छे त्यहाँनिर। अँ
यो सधैँभरि हिँडेको मान्छेले मान्छे मात्रै अलिक डराउँदैन कि,
अँ, हट, यहाँ पनि रहेछ डेन्जर ठाउँ यार।
एकचोटि दुईचोटि मात्रै आउने मान्छे त अनि
कहाँबाट छिर्नु? यहीँदेखि
यता म यताबाट
यताबाट छिर्नुहुन्छ? जङ्गलको बाटो छिर्यो अब।
जङ्गल घुमाइ भयो आज। चिसो अति चिसो। पाथिभराको हाइट छ यहाँको लगभग चाहिँ 400-500 मात्र अन्तर रहेछ होइन,
त्यस्तो हो।
400-500 मिटर अन्तर रहेछ होइन। हजुर
2840 भनेपछि पाथिभराको 3494 होला।
लुङदार पनि रहेको रहेछ। अरे देउता थान त यहाँ त
यही हो देउता थान।
कसले बनाएको पहिला यो ठाउँ?
पहिले यो खै गुरुङहरूले बनाएको हो,
गुरुङले निकालेको देउता थान हो।
गुरुङहरूले निकालेको देउता थान।
ए माना यहाँ चाहिँ पोल्ने ठाउँ रहेछ। बाख्रा काट्यो यहाँ ल्याएर पोल्यो खाइदियो पकाएर होइन। हो के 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 बरा अरे यहाँको चाहिँ?
माना
माना बरा। कुन देउता रहेछ हौ माना बरा?
अब यो पाथिभराको दोस्रो देवीथान हो भन्छ।
यहाँ चाहिँ पाथिभराको दोस्रो देवीथान माथिदेखि उतारेको होला नि त्यसो है, होइन भनाइअनुसार चाहिँ।
त्यस्तै होला। तलको चित्रे पाथिभरा, त्यो माथि ठुलो धाममा नपुग्नेहरू चाहिँ त्यहाँ आएर पूजा गर्छ।
कहाँ तल चाहिँ अघि ए तल चित्र पाथिभरा ठुलो धाममा नपुग्ने भने चाहिँ माथि पाथिभरा नपुग्ने।
यहाँ तल पाथिभरा नपुग्नेहरू चाहिँ यहाँदेखि यसो म आइपुगेन है भनेर भाकल साकल छोड्ने होला नि त।
कहाँदेखि आइयो आइयो नि यहाँ त
अन्त पातमा चाहिँ अलिक होस गरेर हिँड्ने,
पातमा
हरङ चिप्लेर गयो भने त गयो त हौ।
चिप्लो रहेछ यार, डराउनु पऱ्यो नि यस्तो बाटो होइन। अनि यस्तो अप्ठ्यारो रहेछ।
अल्झो कि गयो त हौ यहाँ त नि, अल्झो कि गयो गइगयो त।
हजुर अल्झ्यो अन्त तल कहाँ पुग्दो रहेछ नि त फेरि फेरि। अब चाहिँ भोक पनि लाग्दै गयो, गएर खाजा रन्काउनु पर्छ।
बाटोको नतिजा यस्तो छ नि त आमा, कसरी हिँड्ने हो यस्तो बाटोमा?
फुङफुङ्गे चाहिँ विशेषता त्यो एउटा झरना होइन,
झरना छ, अनि
पोखरी।
पोखरी त माथि नै भइहाल्यो। झरनादेखि मुनि यस्तै पूजा गर्ने एउटा देवी थान रहेछ।
के रगत खाने नै रहेछ त्यहाँ पनि।
बाख्रा साख्रा लग्यो, काट्यो, पूजा गर्यो अनि खायो, त्यही त हो नि।
बुझाउने चाहिँ को हो फेरि त्यति बेला चाहिँ?
बुझाउने खोइ थुप्रो जाँदो रहेछ हौ, गुरुङ शेर्पाहरू लिम्बूहरू।
यति त। ए अनि लामो मान्छे चिप्लेर पछाडि त मजा आउँछ होला फेरि।
हौ भालुबास जस्तै लडिन्छ होला नि फेरि, भालुबास लडा जस्तै लडिन्छ होला नि।
कति 6 फुट पुग्नुहुन्छ?
6 2।
6-2 हाइट त भएको तपाईँको यार।
यो जङ्गललाई एकचोटि सबै मसाउन खोजिरहेको छु क्या म।
किन हौ,
यहाँ अर्कै बिरुवा ल्याएर रोप्नु पऱ्यो क्या,
के को बिरुवा ल्याएर रोप्नु?
यो के अरे लोटसल्ला।
ए लोकसल्ला ल्याएर रोप्ने? उयो त्यहाँ चाँपहरू चाहिँ हुँदैन यहाँ आउँदै?
चाँप हुन्छ हुन त, तर यो मासियो क्या पहिले, अब धेरै थियो यता पनि, मान्छेले सबै चोरेर काटेर दुनियाँ दिबना गरेर
लडेको कुहिएको सडिनु सडेको यताउता छैन र नि?
सडेकोहरू छ अझै।
छ अझै सडेकोहरू?
यहाँ तल दुई चार बोट नयाँ पनि ल्याएर रोपेको छु कि,
अँ
बाँच्छ कि बाँच्दैन भनेर यसो अब अनुसन्धान गर्दै जानु पऱ्यो कि।
ए ए
अब गाउँमा बसेपछि अलिकति केही त गरौँ भन्ने सोच हो मेरो।
अँ गऱ्यो नि, गर्नु त। अँ धेरै। ए यहाँ पुग्दो रहेछ नि, अघि हामी यहाँदेखि तेर्सो यो।
यहाँबाट त्यसो गयो
ए हाम्रो बाटो आइपुग्यो, अघि हामी भेट भएको ठाउँ पनि आइपुग्यो यहाँनिर छ।
आइपुग्यो।
अब यो पानी पुगिसक्यो तल,
पानी चाहिँ खासै पुगेको छैन होला, मैले पर सानो मात्रै पठाइदिएको छु कि,
ठुलो पठाउँदा भइहाल्छ नि।
त्यो पर अलिक सफा भएको छैन रहेछ कि।
ए सानो नि पुगिहाल्छ नि पुग्नु त,
पुग्यो ठिकै छ, पुगेन भने भोलि अब पर्सिदेखि काम सञ्चालन गराउने भन्ने कुरा हो।
आउँदैछ जस्तो छ नि।
भोलि फेरि एकजना केटोलाई स्थापित भइसक्यो नि त।
अँ पैसा पनि अब राम्रो कमाएर लग्यो नि बुढाहरूले त्यति बेलाको टाइममा, अन्न बेच्यो पानी बेच्यो होइन।
यहाँ देवनगर पैसा त कति कमायो कमाएन उनीहरूले त।
त्यत्रो पैसाको भ्यालुको टाइममा पैसा थोरै पनि धेरै देखिन्थ्यो त्यति बेला होइन,
अब अहिले पैसा यति हुँदा पनि भ्यालु नै छैन।
केही छैन, भ्यालु नै छैन हाम्रो पैसाको। अँ त्यो टाइममा चाहिँ जस भ्यालु थियो राम्रो।
एक साल मात्रै बजेट पऱ्यो हो यो,
ए यो सोलिङ गर्ने
74 लाख परेको थियो।
74 लाख,
त्यतिले उहाँ तल गाउँदेखि यहाँसम्म ल्याइपुर्यायो।
74 लाखले ढुङ्गा फुटाउँदै निकाल्दै। अब हाम्रो गाउँतिर पनि यतिको चाहिँ बनाउनु पर्छ है, हाम्रो सर्टकट त्यो हिँड्ने बाटोहरू नि होइन, यो अरू ठाउँमा त होइन, यतिको सोलिङ चाहिँ हान्नुपर्ने छ क्या गाउँतिर पनि।
टुक्क
मैले भनेको कि यार, हाम्रो गाउँमा पनि त्यहाँनिर एकचोटि ट्राई गर्न आँटेको भएन, बजेट पार्नै पर्छ भन्ने भयो कि बसियो।
बजेट पारेर चाहिँ गाउँको बिचबिचमा पनि यस्तो बनायो भने
अरे अनि सदाभर गाडीमा हिँडिन्छ भन्ने हुँदैन हामी होइन, अनि यस्तो अब गाडीमा रोडमै मात्रै हिँडिन्छ भन्ने हुँदैन, सर्टकट बाटो पनि हिँड्नुपर्छ कुनै टाइममा।
हुँदैन।
चट्ट यत्रै ठुलो बाटो बनायो भने घाँस दरा गर्ने पनि सजिलो, हिँड्ने पनि सजिलो। कति मिटर छ त्यो? 4 मिटर, 2 मिटरको, 4 मिटर 4 फुट थियो, 2 मिटर भनेपछि 4 फुट होइन, 4.5 फुट।
2 मिटर हो, 4 फुट 4.5 फुट।
अब त्यतिको ठिक्क हो क्या बाटो। ल बागथाला भन्ने ठाउँ पनि पुगेर आइयो आज।
आमामामा,
ठाउँ त रमाइलो रमाइलो हो। यो कटुस हो कि ए साँप हो कि कटुस हो यो?
यो त यो उत्तिस हो,
उतिस पनि पाउँछ नि आउँदै
उत्तिस छ नि
देखिन आज उतिस।
यहाँ।
यो ए यहाँसम्म उतिस पाउँदो रहेछ नि।
यो पार्टीहरू बनाउँदाखेरि यहाँ काठ कटाएको थियो कि
ए तपाईँले कटाउनु लगाएको? मैले त यत्रो लेकमा पनि हुँदो रहेछ है उतिस।
छ नि।
के हो अचम्म हो नि, उतिस त जहीँ पनि हुन्छ भन्थ्यो हो कि क्या? तराईतिर चाहिँ देखिनँ होइन, लेकमा त जहीँ पनि हुन्छ भन्थ्यो हो रहेछ। उतिसको रुख भनेपछि यस्तो ठाउँले उतिस हुनु भनेको चाहिँ अचम्मै हो नि।
आमामामा, चाहिँ अलिक सजिलो ठाउँ आयो है।
अब रमाइलो सजिलो ठाउँ। यहाँदेखि चाहिँ कता उता लिपाङै
यो खोक्लिङ हो,
यता छिर्यो भने कता पुग्छ?
यताबाट छिरेर यहाँ तल होमक भन्ने गाउँमा पुगिन्छ।
खोक्लिङको के भन्ने ठाउँ?
होमक
होबक। ए होबक
शेर्पा गाउँ छ।
कति घर त शेर्पा गाउँ?
शेर्पाहरू त्यहाँ 15-16 घर छ।
ए यहाँ यता? ए
यो अघि मैले भने नि गुराँसे पोखरी यहाँबाट गएको भनेर, यो पोखरी
अँ अँ ए गुराँसे पोखरी गएको ठाउँ भन्ने यो? ए गुराँसे पोखरी गएको चाहिँ फुटेर गएको चाहिँ यहाँदेखि उता गएको?
फुटेर यो उता गएको
खै हो, म त अब यसमा त यकिन त छुइनँ, तपाईँले सुनाउनु भयो भने चकित चाहिँ चकितै भयो, पोखरी चाहिँ पोखरी भएको ठाउँ रहेछ।
पोखरी नै थियो यहाँ चाहिँ, थियो अरे।
गुराँसे पोखरी उडेर गएको। यहाँ त अहिले त पानी सुक्को केही छैन नि,
सुक्को के हुँदैन, यो बर्खामा मात्रै हुन्छ,
बर्खामा त फेरि डर लाग्दै हुन्छ होला नि।
बर्खामा त भरिन्छ, सबै भरेर जान्छ त।
ए
पछि यो पानीलाई त्यो परबाट सल्किँदै सल्किँदै यहाँसम्म आइपुग्दाखेरि त त्यहाँको मान्छे त भागेर कहाँ पुगिहाल्दो रहेछ।
कति धेरै बाख्रा हो, कति धेरै हो बाख्रा।